यो चाहिँ भालु खोलाको खानेपानीको पाइपलाइन यो अवस्थामा रहेको छ र विजयपुरको यो क्षेत्र किन जोखिम छ भन्दा खोला सिधै यता फर्केर आएको छ, हेर्नुहोस्। र यो ठ्याक्कै यो विजयपुर उक्लिने बाटो यो जोखिममा छ, यो यसपटक बगाउँदैछ है। अहिले यो खोलालाई तर्काइएन, यो खोलालाई व्यवस्थापन गरिएन भने यो बग्दैछ। यो जाली के भयो, यत्रो ठुलो पानी अहिले यसरी यहीँबाट छिरिरहेको छ र यसरी यतातिर बगेर गइरहेको छ। तर खानेपानीका कर्मचारीहरू के हेरिरहनु भएको छ भन्ने कुरा छ। यहाँ हेर्नुहोस् त ल, यो जनताले दिएको, दाताले दिएको खानेपानीको पाइप यसरी खोलामा छ र यहाँ ढुङ्गा लागेर यसलाई बग्ने अवस्थामा छ।
अब पुल त भयो होइन, अब विशेष गरी यो जाली मैले भनेको छु, जाली भएन भने हुँदैन।
निकास भएन पुलको,
पुलको निकासै भएन, हात्ती छिरो पुच्छर अर्को भन्छ उहिलेको उखानमा।
पुल दह्रो बन्यो,
पुल त दह्रै छ, पुल चाहिँ राम्रै छ, बलियो भयो, पुल चाहिँ बलियो छ, दह्रै छ।
आज मुनि पिलर थपेर झन् बलियो भयो।
यो पुल चाहिँ लगभग दीर्घकालीन नै हुन्छ, तर यो बाटो भएन। यो फेरि केही बाटो जाली लगाउँ न जाली लगाउँ भनेर भन्दा नि हजुर, तर केटाकेटी हिँड्ने पनि केटाकेटी मात्रै होइन, ठुलो मान्छे सब्जी बोकेर आउँदैछ, कति लिएर जाँदैछ गइसक्यो होइन।
कमसेकम खोलाले यो खोलालाई तर्काइदिएको भए त यतातिर केटाकेटी हिँड्न सजिलो हुन्थ्यो होइन।
बिजोग कति मान्छेले भन्छ पुल त बन्यो, अर्थै भएन।
तपाईँले अहिले भर्खरै आउँदै गर्दाको भिडियो देखाएको थिएँ, सङ्लो पानी थियो, तर अहिले एकाएक यस्तो कालो मैलो पानी आयो।
यसमा चाहिँ हाम्रो एलइडी लाइट राख्ने कुराहरू छ। सम्भवतः हाम्रो यसको लागि डोनेसन आउने कुरा छ, त्यसको लागि डोनेट गर्ने कुरै भएर यो चाहिँ हामीले गर्दैछौँ।
यहाँ आकाशतिर फर्किएको धनुष छ, धनुषदेखि ठ्याक्कै यतातिर सिलामसाङमा छ।
तर स्थानीय सरकारको पनि कति भूमिका हुनुपर्थ्यो, कति उसको अधिकार छ भन्ने कुरो चाहिँ स्थानीय सरकार हराएको देखेँ, मलाई दुःख लाग्छ।
सम्पूर्ण महानुभावमा हार्दिक स्वागत गर्न चाहन्छु। खोलाको आवाज आइरहेको छ, नआओस् पनि कसरी होइन। म आज तपाईँलाई धेरै दिनपछि म फलामे पुलतर्फ लिएर जाँदैछु। बाटो विजयपुरबाट हेर्नुहोस् त, यो चाहिँ भालु खोलाको खानेपानीको पाइपलाइन यो अवस्थामा रहेको छ र विजयपुरको यो क्षेत्र किन जोखिम छ भन्दा खोला सिधै यता फर्केर आएको छ, हेर्नुहोस् त ल, यस्तो अवस्था छ। र खोला यहाँबाट बगिरहेको छ कि जुन यसरी बग्दाखेरि चाहिँ मलाई के लाग्छ भने अब अहिले केटाकेटीहरू त स्कुल जानको लागि तार्ने अवस्था नै यो पुल त बन्यो, तर त्यो पुल बनेको भन्दा पनि यतातिरको बाटो हो यो। त्यो फलामे पुल पुग्नको लागि चाहिँ अब यो यतिको सामान्य पानी पर्दा त यस्तो छ खोला भनेदेखि तपाईँको चाहिँ अलिक विशाल पानी पऱ्यो भने यहाँ हालत के होला होइन। र यो ठ्याक्कै यो विजयपुर उक्लिने बाटो यो जोखिममा छ, यो यसपटक बगाउँदैछ है। अहिले यो खोलालाई तर्काइएन, यो खोलालाई व्यवस्थापन गरिएन भने यो बग्दैछ। र ठ्याक्कै यहाँदेखि पल्लोपट्टि यायोखा मार्ग धरान 14को बस्ती छ। र यो भित्ता चाहिँ तपाईँलाई राम्ररी देखाउँ, यो भित्ता यतातिर यसरी बगिरहँदाखेरि विजयपुरको यो पञ्चकन्या जङ्गलको पुछारतिरको भित्ता हो यो। यो भित्ता बग्दैछ र यो भित्ता बगेर यायोखा मार्गलाई कपेर लग्यो भने के होला त अवस्था? यस्तो अवस्था छ। पुल बन्यो, अघि नै यहाँलाई म भन्छु पुल बन्यो तर निकास गर्ने बाटो यहाँनिर बनेन यसपटक, किनभने दाताहरूले पुलको लागि पैसा दिनुभयो तर स्थानीय सरकारले पहल गर्नुपर्थ्यो, त्यो हुन सकेन। यस्तो छ। बाजे नमस्कार, के ल्याउनु भयो?
हजुर कटहर हो।
कटर। पुल बन्यो, खोला बाटोमा खोला छ, के भएको नि यस्तो
खै त के हो, पुल बनेकोले होला नि यस्तो भएको।
होइन?
त्यही त।
तपाईँको चाहिँ कता छ बटे?
खोला चाहिँ त्यो त्यहाँ हो, त्यहाँको त्यहाँ चढ्नु पऱ्यो।
खोला तर्न साह्रो छ। पुलबाट यसो आउँदा पानी नटेकी आयो भने त राम्रो हुन्थ्यो नि त होइन?
राम्रो हुने थियो, त्यो बाटो बनेन, अब के गर्नु।
बाटो बनेन है।
हजुर हवस्, धन्यवाद।
हस् बाजे, ल धन्यवाद। यसरी सब्जी बोकेर दैनिक जानुहुन्छ उहाँहरू, हेर्नुहोस् त, पानीमा भिज्दै रुद्दै र यो यसरी जानुहुन्छ। र साँच्चै भन्नुपर्दा जहाँ पुल बन्यो अवैज्ञानिक ठाउँमा बन्यो भन्नु पनि होला, तर त्यो ठाउँ भनेको विगतमै एउटा फलामे पुल करङ मात्रै रहेको थियो, त्यो पुललाई मर्मत गरिएको र राम्रो बनेको छ। र त्यहाँबाट बेस क्याम्प निस्किने बाटो छ, त्यो बाटो चाहिँ तपाईँको कस्तो भइदियो भने त्यो बाटोलाई पनि राम्रो तरिकाले चाहिँ नगरले पहल गरिदिएर कमसेकम पुल जनताले बनाए पनि नगरले त्यति चाहिँ गरिदिएको भए अथवा सरकारले त्यो बाटोलाई राम्रो गर्यो भने त बेस क्याम्प त निस्किन सक्थ्यो, तर त्यो पनि भएन कि श्रमदाताले गर्यो भन्ने खालको तरिकाले र जताततै असहयोगको कारणले पनि यो यस्तो खालको भइदियो। हेर्नुहोस् त ल। र माननीय हर्क साम्पाङज्यूलाई पनि मेरो अनुरोध छ, तपाईँको ध्यान जाओस् र यो पुल बनेको ठाउँमा चाहिँ एउटा कुराको आहान छ नि, हात्ती छिर्यो पुच्छा अड्कियो भन्ने खालको बनेको छ यतिखेर सेउतीको पुल होइन। यो यसो भन्दाखेरि म आफै पनि यसमा संलग्न भएर तपाईँहरूलाई रिपोर्टिङ गरिरहेको यो अभियानमा लागिरहने मान्छे, यस्तो भनिरहँदा तपाईँहरूलाई लाग्छ यो के गरेको, किन यसो भन्यो, आफैले विरोध गर्यो, यो होइन। किनभने यो निकास नै छैन। हेर्नुहोस् त ल केटाकेटीहरू, यो बाटो यो पानीलाई एकतिर मुख्य यो परतिर खोलातिर फर्काइदिएको भए सायद आज यस्तो हुने थिएन। हेर्नुहोस् त, यत्रो ठुलो पानी यता आउँछ, यतिखेर हामीलाई नै त निकै तर्न हम्मे हम्मे हुन्छ भने बच्चाहरू कसरी तर्छन् है। यस्तो छ है। तपाईँहरूले अब म फलामे पुल कसरी पुग्छु भन्ने कुरा त तपाईँलाई म देखाउँदै जाँदैछु। यो गाडी हिँड्ने बाइक हिँड्ने ठाउँ आज यस्तो छ। जसोतसो हाम्रो यतिखेर कान्छामान राई पुल निर्माण समिति अध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ अहिले पुगिसक्नु भएको छ, पुलमै हुनुहुन्छ र त्यहाँ काम हुँदैछ, वेरिङ हुँदैछ होइन, अनि झिलिमिली बनाइँदैछ, पुलको डेकोरेसन भइरहेको छ, उद्घाटन भएको छैन, तर पुल जाने बाटोको हालत यस्तो छ। र यदि यो साथीहरूले सोचिरहनु भएको छ भने अथवा यो मनकारी मनका धनी दाताहरूले नगर्नु भएको होइन, गर्नुभएको हो, तर यहाँ 100 थान 150 थान जालीले पानीलाई तर्काइन्छ र मान्छे हिँड्न सक्ने हुन्छ भन्ने अघि यहाँनिरका स्थानीयवासीहरूको भनाइ छ। र यो स्थानीयवासीहरूको यो भनाइमा यदि त्यसो गर्न सकियो र श्रम आह्वान गरेर हाम्रो श्रमदाताहरूको टोलीले गर्न सक्नुभयो भने चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। र अहिले यो चुरे संरक्षण समितिको पहलमा यो चाहिँ जुन भएको हो यहाँनिर तटबन्ध गत वर्ष, तर अहिले यो तटबन्ध काम न काजको भएको छ। हेर्नुहोस् त ल, यहीँबाट पानी छिरेर उता विजयपुर जाने बाटोतिर आधी खोलै गइरहेको छ भने यतातिर यो खोलालाई तर्काउन सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ भन्ने कुरा स्थानीयवासीको भनाइ र बच्चाहरू स्कुल जाँदाको पीडा होइन। ल हेर्नुहोस् त, यो जाली के भयो, यत्रो ठुलो पानी अहिले यसरी यहीँबाट छिरिरहेको छ र यसरी यतातिर बगेर गइरहेको छ, जुन यसले गर्दाखेरि पनि यो तर्काउनु पर्छ भन्ने मलाई लाग्छ। र जेसिबी ल्याएर सिधै बगाइदियो भने पनि निकै राम्रो हुने थियो जस्तो लाग्छ। र जाली चाहिने ठाउँ भनेको चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ यसरी नै यहाँ मासतिर चाहिँ जाली बाँधिदियो भने है, यो यस्तै खालको बाँधिदियो भने 100 थान जाली लगाएर तर्काउन सकिन्थ्यो, खोला अलिकति यतातिर आउँदैन थियो, बच्चाहरू पुलबाटै हिँड्न सक्थ्यो भन्ने खालको कुरा पनि छ। र यही हो मुख्य ठाउँ चाहिँ। हेर्नुहोस् है, यो यत्रो खोला छ, यो मुख्य खोलाको बहाव नै यहाँ छ। यो खासमा यहाँबाट उतातिर बग्नुपर्ने हो यो खोला चाहिँ, पल्लोपट्टि बगे चाहिँ निकै राम्रो हुने थियो, तर यो खोला यतातिर बगिरहेको छ। हेर्नुहोस् त, यो सामान्य अस्ति अलिकति केही वर्षा भएको कारणले आज यो ठाउँमा यस्तो बिहाल बाढी आइरहेको दृश्य छ। र यही ठाउँमा हो जाली चाहिने। यहाँ केही 150 थान जाली लगाएर यहाँनिर चाहिँ यो जुन छ नि यो ठाउँमा चाहिँ 150 थान जाली लगाएर यसलाई यतातिर सामान्य हिँड्न सक्नेसम्मको बाटो बनाउँदा चाहिँ हुन्थ्यो भन्ने कुरा स्थानीयवासीको छ। तर यो नबन्दाखेरि चाहिँ स्थानीयवासीहरू पनि निकै दुखी हुनुहुन्छ, यो कर्नरमा बनाउनु पर्छ भन्ने कुरा उहाँहरूको आवाज थियो, तर आज यस्तो छ। र अर्को कुरा, भालुखोला खानेपानी हुन त यतिखेर स्थानीय सरकार प्रमुख नै चाहिँ तपाईँको चाहिँ खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष भएको हिसाबले पनि उहाँले यो हेर्नु भ्याउनु भएको छैन होला, तर खानेपानीका कर्मचारीहरू के हेरिरहनु भएको छ भन्ने कुरा छ। यहाँ हेर्नुहोस् त ल, यो जनताले दिएको, दाताले दिएको खानेपानीको पाइप यसरी खोलामा छ र यहाँ ढुङ्गा लागेर यसलाई बग्ने अवस्थामा छ।
बगिसक्यो भन्दा पनि फरक पर्दैन दर्शक महानुभाव है। यस्तो छ भालु खोलाको खानेपानीको पाइप, यो धन्यवाद ट्याङ्कीमा जाँदै गरेको यो पाइपलाइन यस्तो छ। र आज तपाईँले यसो गर्दै हिँडाउँदै तपाईँलाई लिएर उकालो जाँदैछु, जहाँ यो खोला उर्लिरहेको छ। अहिले बच्चाहरू स्कुल जानका लागि निकै ठुलो समस्या छ यतिखेर। फेरि दार्चुलाभन्दा फरक बनेको छैन अहिले। यति ठुलो खोलाको छ यो, यसलाई चाहिँ मजाले तर्काउन सकियो अथवा यतिखेर नै यो खोलालाई एकतिर लगाउन सकियो भने चाहिँ तपाईँको बगाएर पनि गहिरो बनाउँछ नि त, त्यो छैन होइन। अनि स्थानीयवासीले यो बगाउनु फर्काउन सक्ने अवस्था छैन। त्यसैले हेर्नुहोस् त ल, यस्तो छ है। यसो भन्दै म तपाईँलाई पुलतिर लिएर जाँदैछु। पुल कस्तो बन्यो र कस्तो बन्दैछ भन्ने कुरा त देखाउने नै छु। र यतिखेर मसँग एकजना जोडिनु भएको छ। यतिखेर हाम्रो स्थानीय ज्वानेटारवासी अबिर सिंह राई हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार हजुर।
पुल भएर पनि खोला तर आउनु हो नि यहाँ, बाइक चाहिँ कता?
बाइक त यहीँ छोडिरहेको छु। अब पुल त भयो होइन, अब विशेष गरी यो जाली मैले भनेको छु, जाली भएन भने हुँदैन।
निकास भएन पुलको,
पुलको निकासै भएन, हात्ती छिरो पुच्छर अर्को भन्छ उहिलेको उखानमा।
पुल दह्रो बन्यो,
पुल त दह्रै छ, पुल चाहिँ राम्रै छ, बलियो भयो, पुल चाहिँ बलियो छ, दह्रै छ।
अझै मुनि पिलर थपेर झन् बलियो भयो।
यो पुल चाहिँ लगभग दीर्घकालीन नै हुन्छ, तर यो बाटो भएन। यो फेरि केही बाटो जाली लगाउँ न जाली लगाउँ भनेर भन्दा पनि हजुर, तर केटाकेटी हिँड्ने पनि केटाकेटी मात्रै होइन, ठुलो मान्छे सब्जी बोकेर आउँदैछ, कति लिएर जाँदैछ गइसक्यो होइन।
कमसेकम खोलाले यो खोलालाई तर्काइदिएको भए त यतातिर केटाकेटी हिँड्न सजिलो हुन्थ्यो होइन।
बिजोग कति मान्छेले भन्छ पुल त बनाऊ, अर्थै भएन। किनभने बाटो चाहियो नि त हौ, मेन त बाटो पनि जाली लगाउँ न लगाउँ भनेकै छु मैले। धनबहादुर दाइलाई पनि अब उहाँलाई म तपाईँ मार्फतै मिडिया मार्फतै पनि भन्न चाहन्छु, लगाइदिनु होला जाली चाहिँ प्लिज। यो चाहिँ म स्थानीय सरकारलाई पनि भन्न चाहन्छु र हजुर तर्काइदिए पनि हुन्थ्यो।
त्यही यतिखेर स्थानीय सरकारले डोजर ल्याएर पानी मात्रै तर्काइदियो भने पनि
यो पनि भन्छु म स्थानीय सरकारलाई भन्छु र प्रदेश सरकारले पनि भन्न चाहन्छु, जोसुकै बालेन सरकारलाई पनि भन्न चाहन्छु, यति चाहिँ यो चाहिँ हेरिदियोस् नै भन्छु, किनभने यहाँ एकदमै गाह्रो छ।
अब कि बेस क्याम्प निस्किने बाटो क्लियर गरिदिनु पर्यो,
बेस क्याम्प निस्किने बाटो पनि क्लियर छैन अहिले, एउटा बाइक पनि जाँदैन त्यहाँ, पहिरो पुरिदिइहालेको छ बाटोहरू होइन।
पहिरोले पुर्दियो। हजुर,
त्यो भएकोले गर्दाखेरि बिजोकै छ अझैसम्म, पुल त बन्यो तर बिजोकै छ, शास्ति खप्नै परेको छ हामीले।
बरु नाहारेबाट ज्वानेटार जोड्ने पुल ठिक छ त होइन।
त्यो बाँसको पुल एकदम राम्रो छ नि, हामीले बनाएको कन्सेप्ट त तपाईँहरूले पनि सल्लाह दिनुभयो, विशेष चाहिँ तपाईँहरूले सल्लाह दिनुभयो र हामी पनि एकजुट भएर गरी पनि हाल्यौँ।
यो कसरी कन्सेप्ट आयो यस्तो भन्नुहोस् त? एकै दिनमा कति घाना बाँस
एकै दिनमा गरिदिएको लगभग 45-46 घन्टाको बाँस।
है? बाइक त हिँड्दैन, मान्छे हिँड्ने।
एक मान्छे हिँड्नेलाई हो त्यहाँ चाहिँ
जस ज्वाने खोलामा अब समस्या छैन।
समस्या छैन। तर यस्तो पनि हो नि त, बाइक हिँड्ने नै पनि बनाउँथ्यौँ होला। अब यहाँदेखि बाइक गए पो बाइक हिँड्ने बनाउनु, मेन त यहाँदेखि बाइक जानु पऱ्यो नि त, अनि त्यो भएकोले गर्दाखेरि मान्छे हिँड्ने।
हजुर,
अब हजुर
पुल बन्यो, निकास छैन, अझै उस्तै छ समस्या।
उस्तै छ, समस्या नै समस्या छ। त्यही भएर म स्थानीय सरकारलाई पनि भन्न चाहन्छु र विशेष धनबहादुर दाईलाई पनि भन्न चाहन्छु, अब सहयोग कसरी अब देश विदेशमा बस्ने साथीभाइहरूले पहिला पनि दिएको सहयोग गर्ने भएको, अझै पनि त्यही हिसाबले सहयोग गरेर भए पनि बन्छ कि भन्ने म आशा छ र माग्छु पनि हौ म त। तपाईँहरू देश विदेशमा बस्नुहुने र धनबहादुर दाईसँग जोडिनुहुने र सम्पूर्णलाई म यो जाली चाहिँ एकदमै आवश्यक छ।
कति जाली लाग्दा हुन्छ त्यहाँ?
तपाईँहरूले जाली यहाँनिर लाग्ला लगभग 100वटा जतिले पुग्छ पनि जस्तो लाग्छ हौ मलाई।
त्यो टर्निङ पो हो
र टर्निङ पोइन्ट र माथि दुई ठाउँ हालिदियो भने 3 ठाउँ भयो, अनि यहाँ एक ठाउँ हाल्यो 4 ठाउँ हाल्यो भने पुग्यो।
है।
त्यति भयो भने पानी जान्छ जान्छ कि उतापट्टि बाटो बन्छ।
हस्, धन्यवाद।
हस्।
दर्शक महानुभाव, वास्तवमै हात्ती छिरो पुच्छर अड्क्यो भनेर चाहिँ हाम्रो अबिर सिंह राईज्यूले भन्नुभयो। उहाँको गाउँ यो माथिको गाउँ हो र यो बाटो हिँड्नुहुन्छ उहाँहरू। हेर्नुहोस् त, यो अहिले यहाँनिर चाहिँ बाटो यस्तो छ। कमसेकम यो खोलाको गिटी मिस गिटीहरूलाई जेसिबीले एक साइड लगाएर एक ठाउँमा डाँडा बनाइदियो, यतातिर बनायो भने त हिँड्न त सहज हुन्थ्यो। यतिको पानी त केही होइन। तर सरकारले नहेरेपछि, स्थानीय सरकारले नहेरेपछि के गर्ने? श्रमदानबाट खोला कोट्याइरहनु पनि मिलेन होइन। र आह्वान गर्नुभएको छ हाम्रो पूर्व वडा अध्यक्ष धनबहादुर राईलाई पनि आह्वान गर्नुभएको छ, अनि अरू दाताहरूलाई पनि आह्वान गर्नुभएको छ। 100-150 जाली चाहियो। यो बारेमा चाहिँ माननीय हर्क साम्पाङज्यूको पनि ध्यान पुगोस् र ध्यान केन्द्रित होस्। र उद्घाटनको क्रममा रहेको यो पुल सुन्दर बनेको छ। यो सुन्दर पुलको प्रयोग यसरी होस्। यहाँदेखि माथि लगभग 500-600 मिटर 800 मिटर जतिको उकालो बाटो पहिरोले पुरिरहेको छ।
त्यति बाटोसम्म त नगरको डोजर र जेसिबी आएर खोल्दै हुन्थ्यो होला होइन, तर त्यो पनि भएको छैन। र यसको विस्तृत भिडियो अनि यहाँको अपडेटहरू आज फेरि अर्को भिडियोमा पनि दिनेछु। तर अहिले पछिल्लो के भइरहेको छ, कसरी काम भइरहेको छ भन्ने बारेमै जानकारी दिन उपस्थित भएको हुँ। र यहाँसम्म आउनु विजयपुरबाट आउने बाटोको दृश्य देखाएँ र यस्तो छ है। अहिले चाहिँ पुलमुनि छु है दर्शक महानुभाव। अहिले अब यहाँ वेरिङको काम सुरु हुँदै रहेछ र यहाँ रङ लाउने टोली पनि आइसकेको छ। यो ठुलो धनुष काँड छ, यो धनुष काँडमा अर्कै कलरको रङ लाग्दैछ। यो पुलमुनिको दृश्य। र यो हिजो चाहिँ ऊ त्यस्तो मात्रै थियो, टक्रक्क सानो सानो डल्ले पिल्लर थियो। यो पछिल्लो समय हामीले बनाएको भन्दा फरक परेन है। ल यो यस्तो छ। ल पहिलाको बाटोमा झारो उम्रिन थाल्यो अब खोलाबाट। अब यो 6-7 महिना त यहाँ हिँड्ने कुरै भएन, ठुलो सवारी साधनहरू। र बिचमा सिलामसाङमा अनि छेउछेउमा दुईवटा चिन्डो अनि सबैभन्दा ठुलो दुईवटा धनु, बिचमा पनि दुईवटा धनुष रहेको छ। र आज यो अर्कै कलरको रङ लगाइँदैछ। यहाँबाट देखिरहनु भएको यो दृश्य दर्शक महानुभाव अत्यन्त सुन्दर ज्वानेटार सेउतीको फलामे पुल यो। तर दुःखको कुरा निकास छैन अहिले। निकास नहुँदाखेरिको पीडा आफ्नो ठाउँमा छ, तर केही न केही प्रबन्ध पक्कै हुन्छ भन्ने लागेको छ मलाई। र यो 32 फिटको लामो फलैचा, यहाँ चाहिँ 800 भन्दा बढीको शिलालेखमा नाम लेखिँदैछ।
नमस्कार।
नमस्कार। तपाईँले अहिले भर्खरै आउँदै गर्दाको भिडियो देखाएको थिएँ, सङ्लो पानी थियो, तर अहिले एकाएक यस्तो कालो मैलो पानी आयो। सेउतीको अवस्था यस्तो हुन्छ अरे, सधैँ यस्तो हुन्छ अरे। म यो बारेमा हाम्रो कान्छा दाईसँग कुराकानी गर्नेछु, यो दिनसँग कुरा गर्छु। यतिखेर हाम्रो निर्माण समिति सचिव अत्यन्त ह्यान्डसम भाइ दार्चुला 2 भन्ने मान्छे यो दिन राई। ओहो कस्तो राम्रो, अत्यन्त ह्यान्डसम भाइ यो दिन राई
नमस्कार। ह्यान्डसम त्यति ह्यान्डसम भएको भए त म फिल्मी इन्डस्ट्रीतिर हुन्थ्यो होला।
है। शिलालेख सकियो,
शिलालेख काम हुँदैछ, 60-65% लगभग काम सम्पन्न भयो।
तीव्र गतिमा भइरहेको छ।
अब 35
भनेपछि अब तपाईँले वेरिङ आफैले गरिरहनु भएको छ, कस्तो हुन्छ यो बत्ती वेरिङको बारेमा जानकारी दिनु न।
बत्ती चाहिँ अहिले हामीले 5वटा पोलमा राख्दैछौँ, 5वटा पोलमा र प्लस हाम्रो चौतारीमा एउटा लाइट हुन्छ, जम्मा 6वटा लाइट
हजुर हजुर,
आज त पुल फिट भएरै रहेको छ त यो त।
हामीले हाल्न लागिरहेको छौँ। पुलको दुईपट्टिको साइडमा चाहिँ हामीले हेलोजिन लाइट राख्न लागिरहेको छौँ,
पुल खुरुस भएर गएको छ
पोलमा, दुईवटा पोलमा।
200 वाटको।
हजुर।
त्यो चाहिँ हेलोजिन, त्यसले चाहिँ अब यहाँबाट एउटा दियो भने एउटाले पनि पुग्थ्यो, तर ठिकै छ अब भनेर दुई साइडबाट दिउँ न अलिकति राम्रो।
काकी कहाँ गएको त? कहाँ गएको?
अब यत्रो सिँगार्ने क्रममा यत्रो महिना भइसक्यो सिँगारेको, अझै थप सिँगारौँ न त ल नि त भनेर दुइटै राख्ने योजना भयो। र बाँकी रहेको यो पोलहरूमा हामीले त्यहाँ दुईवटा र यता माथि हामीले 4वटा राख्दैछौँ, 4वटा पोलमा।
ए अनि यो पुलको यो धनुषहरूमा पनि वेरिङ के अरे झिलिमिली हुन्छ?
यो यसो छ, अहिले पुलमा चाहिँ हाम्रो कलर भइरहेछ। विशेष गरी यो चाहिँ अस्ति हाम्रो अलिकति समन्वय थोरै अलिकति नभएको कारणले यो पुल हामीले स्मोक ग्रे हालेको थियौँ।
अब यो धनुषको
यसमा चाहिँ के भयो भने तपाईँको अलिकति कलर उप्रेको पनि थियो र हाम्रो अध्यक्षज्यूले कलर उप्रेको छ कि यही हालिदिउँ त भन्ने विचारले एकैचोटि हालिहाल्यो। र यसमा केही कुराहरू अब यसो हेर्दाखेरि त्यो धनुष राखेको अर्थविहीन भयो भन्ने कुरा आइसके पश्चात हामीले फेरि गोल्डन येल्लो लगाउनु त भनेर आजको यो कलरको मौसम हेरेर आजको लागि गर्दैछौँ यो धनुषहरूलाई मात्रै।
हो,
र रह्यो अर्को कुरा के पो भन्दै हुन्थ्यो, ए यसमा चाहिँ हाम्रो एलइडी लाइट राख्ने कुराहरू छ।
अब यो त्यही
सम्भवतः हाम्रो यसको लागि डोनेसन आउने कुरा छ, त्यसको लागि डोनेट गर्ने कुरै भएर यो चाहिँ हामीले गर्दैछौँ। लाइट जडान चाहिँ खासमा चाहिँ नगरौँ भन्ने कुराहरू थियो, अब राखौँ न त भन्ने कुराहरू पनि एक पक्ष आइसके पछाडि फेरि हाम्रो हङकङ कि युकेबाट हाम्रो डोनरहरूले अब हाल्नुहोस् बरु हामी यहाँनिर डोनेसनको लागि हामी रेडी छौँ भन्ने उहाँहरूको पहल हाम्रो आयु सर, हाम्रो चन्द्र सरले लु मेरो पहलमा उहाँहरूले यसरी यसरी क्याम्पेन गरेर डोनेट गर्दै हुनुहुन्छ। लु हाल्नु है, तपाईँहरूले तपाईँहरूको खर्च के कस्तो हुन्छ अहिलेलाई खर्च गरेर हालिराख्नुहोस्, तपाईँको डोनेसन आउँदैछ यसरी। ल बत्ती चाहिँ राम्रो हाल्नु पऱ्यो। यो हेलोजिन र अरू पोलमा हामीले देख्नुहुन्छ त्यो यस्तो त्यो सकहरूसँगै हालेर गर्दैछौँ। र यो सुरुमा चाहिँ यति गरौँ, त्यस पछाडि हेरौँ पुलको कति के छ होइन, कस्तो देखिन्छ। एकैचोटि धेरै सिँगार्दाखेरि फेरि अलिकति नराम्रो देखिने हो कि भनेर सुरुमा चाहिँ लाइट मात्रै लगाउँ र त्यस पछाडि एलइडी हाल्यो भने एलइडी भनेको चाहिँ फेरि कस्तो हुन्छ भने तपाईँको सटिक अलिक छोटो समय मात्रै टिक्ने हुन्छ, किनभने बाहिर अब इन्टेरियर भएको भए चाहिँ टिक्थ्यो र एक्सटेरियरमा अलिकति टिक्दैन होइन। यो चाहिँ कस्तो छ भने बाहिर गर्दाखेरि अब फेरि बर्खा पनि लाग्यो, त्यसलाई बाहिर पानीले अलिक धेरै बिगार्ने सम्भावना हुन्छ क्या एलइडी चाहिँ। तपाईँको अब यो एलइडी चाहिँ कहाँनिर भन्दाखेरि धनुकारमा मात्रै कुदाउने कि भन्ने कुरा पनि छ।
हो
यसलाई चाहिँ हामी बसेर फेरि एकचोटि छलफल गर्छौँ, राख्ने नराख्ने, सम्भवतः राखौँ भन्ने एक पक्षका कुरा छ। त्यो राख्दाखेरि चाहिँ अब धेरैमा यो बर्खा टिकिहाल्यो भने टिक्यो, नत्र भने अर्को वर्षसम्म खासै खासै फेरि त्यो टिक्दैन।
है।
हजुर त्यस्तो छ।
अनि अर्को सचिवज्यू, अब पुल त बन्यो, निकास भएन है, बिजोग छ।
अनि त्यो भएको कारण हजुर निकास अलिकता यही अब पुल त हामीले टार्गेट राखेको चाहिँ पुलै हो होइन। अब एकैचोटि निकास अहिले सबैतिर यहाँ पनि त्यहाँ पनि खोजेर पनि फेरि भएन होइन, हामी स्थानीयले पनि बुझ्नुपर्छ।
हो,
यो पुल बनिरहँदाखेरि हामीले सुरुमा के भनेको थियौँ भन्दाखेरि त पुल बनाउँ, सम्भवतः भयो भने तार जालीहरू हाल्दै हाल्दै जाउँ, जाली लगाएर बाटो निकास गरौँ भनेको।
जाली लगाएर बाटो निकास बनाऊँ भन्ने कुरा थियो।
त्यो अर्थमा हामीले काम गर्ने क्रममा के भइदियो भने अब भैरव सर तपाईँ पनि अब देखि नै रहनु भएको छ, हामीले सम्भवतः यहाँनिर श्रमदान गराउँदै गर्दाखेरि हाम्रो स्थानीयलाई मात्रै धेरै फेरि दिन प्रतिदिन स्थानीय हजुर स्थानीय धेरै मारमा परे।
अरूतिरबाट त्यस्तो श्रमदाताहरू पनि जुटेनन्।
अनि हामीले केही श्रम लगाएअनुसार श्रमिक होइन ज्याला बापत पनि लगायौँ धेरै। त्यो भएको कारणले बर्खा पनि झ्याप्पै लागिहाल्यो है हेर्नुहोस् है। अनि त्यसको लागि फेरि यहाँनिर यो निकास गर्नुको लागि धेरै 2000 3000 थान जाली लाग्ने हाम्रो 4 देखि 14 जोड्ने बाटोमा चाहिँ अलमोस्ट 2-3 हजार थान जाली लाग्ने क्यालकुलेसन छ। यो सबैलाई यथावत कुरै हो। र हाम्रो 13 नम्बर जाने बाटो चाहिँ हामीले केही मर्मत सम्भार गर्दै गर्दै चलाउन सक्ने अवस्था छ। र यो यताको बाटो र आज फेरि जेसिबी बोलाउनु भएको छ हाम्रो अध्यक्षज्यूले।
अहिले पनि यो पहिरो झऱ्यो, खै कसले गरिदिने?
र 14को लागि चाहिँ हामीले अब यो बर्खामा अब अहिले श्रम लगाउनलाई अलिकति गाह्रो छ। हेर्नुहोस् है, अब कति श्रम लगाउने, कति श्रम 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 के हजुर हजुर मुख्य हो त्यस्तो मुख्य श्रमदान केन्द्रित हुँदा पनि त अब डे बाई डे गरेर अलिकति सम्भव भयो।
के होइन भने धरानको मुख्य श्रमदान यहाँ केन्द्रित हुनु पर्यो होइन? डे बाई डे त होइन, हरेक शनिबारको श्रमदान चाहिँ यहाँ लगाएर जोखिम भएको ठाउँहरूमा जाली बाँधिदियो भने कमसेकम हिँड्नु चाहिँ सहज हुन्थ्यो होइन त?
अब हामीले हजुर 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 यो विकलीमा शनिबार स्याटरडे स्याटरडे गर्दाखेरि पनि अब बर्खा लागिसकेको छ। त्यसलाई चाहिँ हामीले कसरी यहाँको स्थानीयलाई के भनेको छौँ भने ठिकै छ अहिले पुल बनाऊ, विगतमा पनि यस्तो दुःखहरू हामीले पार गर्दै आएको हो, यो यस वर्षको बर्खा हेरौँ न भनेको छौँ। त्यस पश्चात हामीले यो पुलमा हामीलाई पैसा उठेको पैसाहरूले अहिले त धेरै पछिल्लो समय खर्च भयो कि नत्र भने हामीले जाली किनेर ठाउँ ठाउँमा त्यहाँ हालिदिउँ न भन्ने कुराहरू थियो। यो कामले अड्क्यौँ क्या हामी सर।
अब यो जुन जस्तै यो यतातिरको यो पोलमा जुन अहिले चाहिँ धरानभरि तारै तारको फोहोर, यो अहिले 81 यो एउटा तपाईँले एस्टिमेट त गर्नुभयो यो पुलमाथि तार टाँगेर होइन, अब यसलाई लगभग अब अन्डरग्राउन्ड गर्ने कुरामा आयो।
हजुर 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 हजुर
यो पोलदेखि चाहिँ अन्डरग्राउन्ड गरेर एउटा क्लियर पुल मात्रै टक्क देखाउने कि भन्ने कुरा पनि भइरहेछ होइन।
ठिकै छ। सम्भवतः यो चाहिँ अब मेरो आइडियाले मात्रै गरिरहेको छु, सम्भवतः अब तपाईँहरूको सल्लाह सुझावलाई पनि मैले मान्नै पर्छ होइन। यसलाई चाहिँ अब यो पुलभन्दा माथिकोलाई चाहिँ अब निकालेर बाइपास गरेर अन्डरग्राउन्ड गर्ने कि त भन्ने खालको कुरा
अब त्यो माटोमा त पुर्नु त परेन, यहाँ अलिकति हुन्छ, पल्लोपट्टि अलिकति होला, तर पुलको मुनि होइन
हजुर त्यसो हुँदा चाहिँ फेरि अलिकति व्यवस्थित चाहिँ हुने भयो, अलिकति माथिको लुक्स वाइज चाहिँ अलिकति राम्रो देख्ने भयो।
देखिन्छ, राम्रो पनि हुन्छ।
तर अलिकति अव्यवस्थित हुन्छ कि भन्ने खालको, हजुर फटाहरूले काटिदियो कि भन्ने खालको त्यसमा अलिकति डाउट छ।
कतै फटाहरूले काटिदिन्छ कि,
नत्र भने त्यसो गर्दाखेरि एकदम राम्रो चाहिँ देखिन्छ।
तर त्यो प्रयास हुँदैछ।
प्रयास चाहिँ हुन्छ हाम्रो, सके हामी गर्छौँ, भएन भने अब यतिकै पनि छोड्नुपर्ने अवस्था हुन्छ।
हस् हस्,
त्यही हामी प्रयास गर्छौँ सकेसम्म हामीलाई यसलाई अन्डरग्राउन्ड गर्ने कोसिस गर्छौँ।
ओके,
यहाँ पुलको डिस्टेन्ससम्म चाहिँ, त्योभन्दा अन्य चाहिँ हामी पोलपोलमै हुन्छ।
ओके। ल,
हस् हस्, मैले तिनवटा
32 फिट लामो फलाइ चाहिँ यहाँ बन्दैछ, शिलालेख सहितको अत्यन्त फिनिसिङ भइसकेको छ है।
पनि राखिसकेँ,
लाइट पनि आइसकेको छ, त्यहाँ बल्नु पनि थाल्यो।
त्यो जोडेको चाहिँ छैन सर।
त्यहाँ यसरी ल्याइँदै गरेको यो तार यो माथि देखिरहनु भएको छ, यो तार चाहिँ अब युदेन भाइले भूमिगत गर्ने कुरा भयो। यहाँदेखि ठ्याक्कै भूमिगत गरेर ठ्याक्कै यो पुलको मुनि यसरी जाँदैछ भने आजदेखि यो धनुकाँडको यो ठुलो 57 मिटर लामो धनु चाहिँ अब रङ लाग्दैछ। र यो मुनि मुनि खानेपानीको सानो पाइपबाट यसलाई पुरेर यो पुल मुनिबाट ठ्याक्कै लगाउने भन्ने कुरा छ। ल यस्तो छ अहिले। र धेरैले वाबुको प्रसङ्ग उठाउनु भएको छ र यतातिर सिलामसाङमा पनि छ है भनेर म तपाईँलाई देखाउँछु। जुन चाहिँ अत्यन्त गजबको धनु काँडसहितको सिलामसाङमा रहेको छ। हेर्दा हेर्दै आज कालो पानी आयो छक्क पर्ने गरी। यो विजयपुर पुगेको छैन होला नि कान्छा दाइ, यतिखेर कटिसक्यो है।
कट हो
र
धनबहादुरकोतिर पुग्यो।
यहाँ चाहिँ तपाईँलाई के भन्छु भने वाबुको मात्रै प्रसङ्ग हुँदा सिलामसाङमा देखाउँदैछु यहाँ। ल हेर्नुहोस्, यहाँ आकाशतिर फर्किएको धनुष छ, धनुषदेखि ठ्याक्कै यतातिर सिलामसाङमा छ। यो कुरामा धेरै विरोध नगरौँ कि म चाहिँ के भन्छु भने बनेको छ थुप्रै थुप्रै संरचनाहरू यसरी बन्दैछन् र जातीय कुरा लगाएर, जातीय ट्याग लगाएर, जातीय कुरामा हरेक कुरामा विवाद गर्ने काम चाहिँ तपाईँहरूले गर्नु भएन भन्ने मलाई लाग्छ, किनभने गर्नु हुँदैन पनि। र यदि तपाईँको पनि लगानी छ, अर्थात् मैले सिलामसाङमा बनाउन दिएको थिएँ, 100वटै राख्नु भनेको थिएँ, राखिदिएनछन् भनेछन्, ठिकै छ होइन। यदि होइन भने स्वतःस्फूर्त दाताले के के राख्नु भनेको छ त्यही हो यो अहिले होइन, यस्तो अवस्था छ। र त्यसले गर्दाखेरि पनि म के भन्छु भने यो सिलामसाङमा छ यहाँ यसरी एउटा सिलामसाङमा, र यो चाहिँ राख्ने निकै ठुलो राख्ने योजना थियो, तर त्यो सम्भव भएन किनभने यो बर्खा लागिसक्यो र पुललाई जसरी पनि चाँडै निर्माण सम्पन्न गर्नुपर्ने भएकोले तेरो मेरो जाति वाती यताउता भन्दा पनि ठुलो कुरा भनेको चाहिँ कसरी राम्रो गर्ने, विकास गर्ने भन्ने कुरा नै हुन्छ। र यो क्रममा आज मसँग यतिखेर यो फलामे पुल निर्माण समिति अध्यक्ष कान्छामान राई दाइ हुनुहुन्छ, दाइसँग कुरा गर्छु। दाजु नमस्कार।
नमस्ते।
बिहान जुरुक्कै उठेदेखि दानाबारी भन्दा यतातिर पो बास हुन थाल्यो क्या कान्छा दाइको?
होइन, अब यस्तो रहेछ, यो धन सरले भन्नुहुन्थ्यो बिहानको भात त सरममै खाइन्छ, अब बेलुका चाहिँ पोको पतौरोमा बोकेर लैजानुपर्छ भने जस्तो। अब बिस्तारै त त्यसै पो गर्नु पर्ला जस्तो भयो।
है पुल त बनिसक्दैछ, अब आज धनुषको रङ लाग्दैछ अनि वेरिङ पुलमा हुँदैछ। त्यो वेरिङ चाहिँ अब आउट अफ माथि भएको हिसाबले यसलाई भूमिगत गर्ने भन्ने कुरा भइसक्यो होइन। जसरी हुन्छ कान्छा दाइले यो पुललाई चाहिँ आहा भनेर नै बनाउँदै हुनुहुन्छ, तर निकास त खोइ
यस्तो छ यो, अब हामी पुल बनायौँ, यो हिजोको दिनलाई नै भन्नुपर्छ होला। आजभन्दा 8 वर्ष अगाडि तारा सुब्बाको पालामा एउटा काम सुरु चाहिँ गरेको हो, यहाँका जनताको आवश्यकतालाई परिपूर्ति गर्नुको निमित्त नै गर्नु चाहिँ खोजेको। तर उहाँको देहावस भइसकेपछि उहाँको कार्यकर्ताले कसरी हेऱ्यो त्यो उहाँहरूले भन्नुभयो, हाम्रो भीमज्वाला राई सरले पनि भन्नुभयो, रमेश बस्नेतज्यूले पनि भन्नुभयो, विजय राईज्यूले पनि भन्नुभयो, तपाईँको प्रदेशका मुख्यमन्त्रीज्यूसम्मले पनि भन्नुभयो, धरान 4 को सेउती खोलाको फलामे पुल चाहिँ हाम्रो तारा सुब्बाको एउटा परिकल्पनासम्म चाहिँ भन्नुभयो, तर काम चाहिँ गर्नु भएन।
उहाँको सपनालाई
अब पछिल्लो समय 8 वर्ष बितिसकेपछि माननीय हर्कराज राईज्यूले यो हाम्रो नमस्ते ट्याङ्की बनाउँदै गर्दाखेरि चाहिँ उहाँको धन्यवाद ट्याङ्की बनाउँदै गर्दाखेरि चाहिँ उहाँको आँखा यहाँ परेछ।
धन्यवाद धन्यवाद।
परिसकेपछि गत साल न्यू प्रथम अध्यक्ष धनबहादुर राई, म कान्छा राई र दत्ता मामा दत्ता लिम्बूज्यूलाई यो पुल पुनर्निर्माण गर्नुपर्छ भन्नुभयो। अब त्यसको आधारले त्यसलाई टेकेर त्यसलाई नै साँच्चीकै हामीले ठानेर हामीले यो पुल बनायौँ, सफल भयौँ। भइसकेपछि एक दुईवटा कुरो चाहिँ दुःख लाग्दो कुराहरू छ। हामीले पुल उद्घाटन गरेका छैनौँ, यो होइन कि गाउँले जनतासँग हामी यो गरिराखेका छौँ, तर स्थानीय सरकारको पनि कति भूमिका हुनुपर्थ्यो, कति उसको अधिकार छ भन्ने कुरो चाहिँ स्थानीय सरकार हराएको देखेँ, मलाई दुःख लाग्छ। जस्तो अहिले तपाईँले देखिराख्नु भएको छ यो बाटो आज 3 दिन भयो यो बाटो झरेर बन्द भएको, मान्छे हिँड्नु साह्रो छ।
मान्छे हिँड्नै साह्रो छ,
हामीले मिसिन बोलाएको कतै मिसिन पाइराखेको छैन, सबै मिसिन एकदम काममा व्यस्त छ। आज भरैसम्ममा चाहिँ पठाइदिन्छु भन्नेसम्म चाहिँ कुरा गर्नुभएको छ। अब यता तपाईँको क्यामेरा फर्काउनुहोस्, यता पानीले यस्तो भएको छ, विद्यार्थीहरू तपाईँको चाहिँ नि जुत्ता खोलेर चाहिँ तपाईँको कपडा खोलेर काँधामा लाएर हिँडिरहेको छ, जाँदैछ।
जाँदैछन्
यो त नगरपालिकाको कावा मेयरले बुझ्नुपर्ने होला नि त। स्थानीय सरकार भनेर उहाँले दम्ब पिटिराख्दाखेरि, स्थानीय सरकारको म हो भनिराख्दाखेरि, ठुल्ठुलो बजेट मैले लिएँ भनेर एउटा दम्ब पिटिराख्दाखेरि, जस्तो अहिले खानेपानीको कुरा गर्दाखेरि ए यो बजेट मैले लिएँ त्यो बजेट मैले लिएँ भन्दाखेरि धरान 4 चाहिँ सुनसरी जिल्लामा पर्छ कि पर्दैन, धरान महानगरपालिकाभित्र पर्छ कि पर्दैन त 4 नम्बर? यदि पर्छ भने त्यहाँको स्थानीयले यत्रो झरी बादलमा चाहिँ पीडा बेठा सहेर बसिराख्दाखेरि मिसिन दुई दुईटा मिसिन लडिराखेको छ। एउटा मिसिन तपाईँको चाहिँ हिजो मात्रै मैले हेर्नु गएँ, तपाईँको चाहिँ बस सडकमा लगेर ठाडो पारिराखेको छ। अरे त्यो मिसिन यहाँ एकछिन लिएर 2-3 घन्टा खोनिदिँदाखेरि स्थानीय सरकारको चाहिँ के जान्छ? त्यस्तो जान्छ जस्तो त मलाई त लाग्दैन। तर स्थानीय जनताले पाउने सुविधा चाहिँ किन पाएको छैन त? यहाँ यत्रो खोला छ, हामी चाहिँ तपाईँको मरेर हिँडिरहेको छौँ। यहाँको जनताहरू हिजो यो पुल बनाइसकेर पनि यो जाली नलाइकन, यो अहिले जाली लाउनु ल बर्खामा सम्भव भएन अरे, तर कमसेकम मिसिन लिएर 2-4 घन्टा खोलेर यसो बाटोसम्म खोलिदियो भने त बच्चाहरू त राम्रो हिँड्थ्यो होला नि त। स्थानीय सरकारको मात्र पर्दैन। तपाईँहरू मिडियाले यो कुराहरू चाहिँ जस्तोको तस्तै हालेर उहाँहरूसम्म पुर्याइदिनुहोस्। मैले आग्रह पनि गरेँ हाम्रो कावा मेयर ऐन्द्र विक्रमज्यूलाई म यहीँबाट 10 औँला जोडेर बिन्ती पनि गर्छु। किन भन्दाखेरि हामीले ती धनबहादुर राई र कान्छा राईले गरेको ठाउँमा स्थानीय सरकारले केही गर्नै हुँदैन भने बेग्लै कुरो हो, तर हुन्छ भने त कमसेकम यत्रो छ भने आफ्नो वाडामा आफ्नो क्षेत्रभित्र के हुँदैछ त उहाँलाई थाहा हुँदैन। यत्रो ढोलबाडी गएको छ, 14 नम्बर जाने बाटो बन्द भएको छ, 13 नम्बर हामीले श्रमले खनिदिएको बाटो, लाज हुँदैन उहाँहरूलाई? कुर्सीमा बसेर मैले यो गरेँ त्यो गरेँ भन्ने कहिले कहिले त हिलोमा आएर बेल्चा हान्दा पनि हुन्छ होला नि त। यो चाहिँ तपाईँहरूले भनिदिनु पऱ्यो उहाँहरूलाई।
है। अब बाटो सबै बन्द छ। अहिले तपाईँले उपमेयरज्यू, कार्यवाहक मेयरज्यूलाई आग्रह गर्नुभयो, निकै तपाईँ गुनासो पनि पोख्नुभयो। अहिले उहाँ बजेट बनाउनु व्यस्त हुनुहोला, तर सङ्घीय बजेटको कुरामा पनि उहाँ निकै धेरै चर्चा गरिरहनु भएको छ होइन? जस लिने होडबाजी चलिरहेछ। तपाईँहरू चाहिँ यहाँ स्थानीय रूपमा श्रमदान गरेर जनताको काम गर्नुहुन्छ, यो काम गरेर भोलि जस लिने होला नि त, के भन्नुहुन्छ?
यस्तो छ, सबैभन्दा नागरिक भनेका जुन ठाउँको पीडा बोकेका छ त्यो नागरिकलाई थाहा हुने कुरो। अहिले माननीयज्यूहरू काठमाडौँ हुनुहुन्छ, त्यसमा धरान महानगरपालिकाका कार्यवाहक मेयर ऐन्द्र विक्रमज्यू अब असार छ, त्यसै पनि बजेटमा व्यस्त हुनुहुन्छ होला।
अब 10 गते बजेट ल्याउनु पर्ने।
तैपनि म चाहिँ के भन्छु भन्दाखेरि हिजो माननीय हर्कराज राईज्यू रित्तो घैला बोकेर काठमाडौँ सिंहदरबारमा पुग्नु भएको छ खानेपानीको।
ए खानेपानीको बजेटको कुरा
अब उहाँले मेयर हुँदाखेरि कतिपय कुराहरू मेयरले नहुने रहेछ, मैले चाहिँ मन्त्री नै हुनुपर्ने रहेछ, सांसदै हुनुपर्ने रहेछ भन्ने खालका कुराहरू त यथावत छ, त्यसमा हामीले भन्नु केही पनि छैन। जस्तो माननीय हर्कराज राईज्यूले गरेका जति पनि कामहरूलाई धरान महानगरपालिकामा कोशीको पानी ल्याउनुपर्छ, सरकारी बजेटले ल्याउनुपर्छ भनेर कराइराखेका जति पनि एउटा फ्रेडहरू छ त्यो हाम्रो दिमागमा बसिसकेका छ। तर अहिले एउटा कुरो चाहिँ के चाहिँ बजारमा नयाँ अफवाह फैलाइयो भन्नुहुन्छ भने एकातिर माननीय हर्कराज राईज्यूले मैले यो बजेट चाहिँ पार्या हो, मैले गरे हो भन्ने खालको एउटा श्रेय लिनु खोजेको देखिन्छ र अर्कोतिर कमर कसेर हाम्रो कावा मेयर ऐन्द्र विक्रमज्यू पनि मैले ल्याए हो यो बजेट, मैले चिठी सार्वजनिक त उहाँले त वैशाखको गर्नुभएको छ बाबा, होइन?
चिठी त सार्वजनिक गर्नुभयो। ए हजुर,
वैशाखमा त अब म फेरि तपाईँलाई पछाडि भनौँला। जस्तो अहिले यो जुन होडबाजीका कुराहरू छ, मैले लिएँ तैँले लिएँ भन्दा पनि हामी त के स्थानीयता बुझ्छौँ भन्नुहुन्छ भने यो मैले पानी लिएँ भनेर भोट माग्ने काम बन्द गर्नुपर्छ, बन्द गरियोस् मान्यज्यूहरूलाई पनि र कावा मेयरलाई पनि। तर हामीले यो पुल थालिराख्दाखेरि चैताको 23 गते शिलान्यास गर्दाखेरि, चैताको 23 गते शिलान्यास गर्दाखेरि त्योदेखि 5-7 दिन पछाडि चाहिँ हाम्रो माननीय पूर्ण क्याप्टनज्यू आउनु भएको थियो यहीँ खोलामा, पूर्ण लिम्बूज्यू।
ए चैतमा पूर्ण लिम्बू,
उहाँले के भन्नुभएको थियो भन्दाखेरि यो चाहिँ हामीले सरकारी बजेटले नै कोशीको पानी ल्याउने हो, होइन, यो अनुदान सनुदान केही चाहिँदैन, यो चाहिँ हामीले वर्षको सालमा चाहिँ 1 अरबको चाहिँ क्रमगत परेको छ र कोशीको पानी धरानले खानु पाउनुपर्छ।
ए क्रमगत बजेट
पाउँछ, यो चाहिँ माथि केन्द्रको निर्णय भनेर त पहिले भनिसकेको छ नि।
ए भनेपछि उहाँले वैशाखको पत्र सार्वजनिक गर्नुभयो।
हजुर,
चैत कति कति अरे पूर्ण लिम्बू, माननीय पूर्ण लिम्बूले भन्नुभएको यहाँ
उहाँले 25 भनेको तपाईँको चाहिँ नि त्यस्तै 27-28 गते चाहिँ
चैतमै
चैतमै उहाँले भन्नुभएको छ हामीलाई, हामीले त्यो पारिसकेका छौँ, धरानका जनता खुसी हुँदा हुन्छ भनेर हामीले धेरैलाई धराने जनताहरूलाई ल धरानको पानी चाहिँ कोसीको आउँदैछ भनेर हामीले यो कुरा भनी पनि सकेका छौँ। तर यहाँ त के भयो भन्नुहुन्छ भने आन्दोलनमा मान्छे गोली लागेर मऱ्यो, कसले मार्यो थाहा छैन, पार्टीको झन्डा ठ्याक्क फ्याँकेर चाहिँ मैले मारे हो, मैले चाहिँ युद्ध गरे हो भन्ने खालको एउटा प्रविधि आयो।
जस लाउने लिने होडबाजी पो चल्यो। भनेपछि तपाईँले भन्नु खोज्नुभएको खानेपानीको बजेट विनियोजन कसले गरायो? माननीय हर्क साम्पाङ हो।
हर्क साम्पाङ योभन्दा कोही हुनै सक्दैन। यदि हुन्थ्यो भने नि हर्क साम्पाङज्यू माननीय नहुँदाखेरि रित्तो घैला लिएर काठमाडौँमा आवाज उठाउँदै हुन्थ्यो, तर त्यति बेला भएन। अहिले माननीयज्यूले जुन काम गरिराख्नु भएको छ त्यो कामलाई परिपूर्ति गर्नुको निमित्त धरानी जनताको लागि भनेर गर्नुभएको छ। यदि हुन्थ्यो भने त तपाईँको हर्क साम्पाङले चाहिँ तपाईँको चाहिँ रित्तो घैला बोकेर जाँदाखेरि कावा मेयर महेन्द्र विक्रम बेगाले चाहिँ बोकेर जानु पर्दैन थियो, खोइ त बोकेर जानुभयो त।
त्यतिखेर त उपमेयर हुनुहुन्थ्यो
उपमेयर उहाँ पनि हुनुहुन्थ्यो, अहिले कावा मेयर छ। धराने जनतालाई साँच्चीकै पानी दिलाउने, साँच्चीकै पानी ल्याइदिन्छु भनेर उसले कमर कसेको भए त उहाँ पनि जान्थ्यो होला नि त मन्त्रालयमा। मन्त्रालयमा गएर केही कुरा राख्नु पर्थ्यो होला। अनि तपाईँको कति बेला लेखेर जानुपर्ने, कति बेला के गर्नुपर्ने भन्ने सम्म पनि एउटा विवेक, म त भन्छु उहाँलाई त विवेकहीन नै भन्दा पनि केही फरक पर्दैन।
है।
किन त्यसो मैले भन्दैछु भन्नुहुन्छ भने यो पुलको लागि पनि धेरैवटा कुरा हामीले गरेका छौँ। जब मै हो वाडादेखि पत्र लिएर गएर चाहिँ तपाईँको 300वटा जालीमा उहाँले मलाई सही गरेर ओसी दिनुभएको छ। उहाँले जम्मा 40वटा मात्रै जाली दिनुभयो। उहाँले 3 दिन म जेसिबी दिन्छु भनेर उहाँले हस्तक्षेप गरेको मसँग ओसी छ, उहाँलाई चाहिन्छ भने म जति बेला पनि दिनु सक्छु। तर उहाँले जम्मा 3 दिन चाहिँ तपाईँको कति भने 8 घन्टा 37 मिनट जेसिबी यहाँ पठाउनु भयो। यो धनबहादुर राई र कान्छा राईले गरेको चाहिँ नगरपालिकाभित्र होइन, उपमहानगरपालिकाभित्र होइन। र मैले अन्तिममा म तपाईँहरूलाई के भन्छु भन्नुहुन्छ भने धराने जनताको लागि माननीय र कावा मेयर महेन्द्र विक्रम बेगाज्यूलाई जसले जसरी कोसीको पानी लिएर खुवाए पनि, जसले जहाँबाट लिएर आए पनि, यो मैले गरेको यो तैँले गरेको भन्दा पनि आम नागरिक जनताले सबैले पाइसके कसले यो पानी ल्याउनु सक्छ, कसको पालामा यो पानी आएको र कसले चाहिँ यो कोसीको पानी चाहिँ धरानलाई खुवाउनु सक्छ भन्ने एउटा धराने जनताको दिमागमा पसिसकेको छ। र प्लिज तपाईँहरूले कसैले पनि मैले लिएँ त्यसले लिएँ भन्दा पनि समग्रमा मिलेर धरानलाई धरान जस्तो हुनु दिनुपर्छ र धरानका जनताले कोसीको पानी खानु पाउनुपर्छ भन्ने सबैको मनसाय हो। र तपाईँहरूले खिचातानी गरेर एक भोटको लागि इमान नबेच्नुहोस् र लाजा मर्नुहोस् नबेच्नुहोस्।
बा कतै कार्यवाहक मेयरज्यू चुनाव लड्दै हुनुहुन्छ, भोटको एउटा एजेन्डा पो बनाउनु भयो कि मैले ल्याएँ भनेर।
यो त तपाईँले भन्नै पर्दैन नि, उहाँको स्वत, उहाँको एउटा भनाइ, उहाँको काम गराइ सबै उहाँको भिडियो म पनि हेरिरहेको छु। अहिले कालोपत्र जहाँ जहाँ गरिरहेको छ देख्नुभयो, हामीले गऱ्यौँ भन्नुहुन्छ। अनि उहाँले
अनि उहाँले त हर्क साम्पाङले तपाईँको हर्क साम्पाङले नगरेको काम 3 वर्षमा गर्न नसकेको काम 3 महिनामा सक्यो भन्ने कुराहरू गर्नुभएको छ।
त मुखले भन्नुभएको छ त, मुखले भनेर विकास हुन्छ? त्यो बजेट कार्यान्वयन चाहिँ कसले गर्यो त, कसको पालामा गर्यो?
ए योभन्दा अगाडिको कुरा, बजेटको कुरा, त्यो पहिलाको हर्क साम्पाङले बजेट विनियोजन गरेको काम गरिरहनु भएको छ, त्यही भन्नुभएको
मैले के भन्दैछु, मैले बनाउँदा बनाउँदा म केही बिरामी भएर बसेँ र अरूले बनाएर यसलाई उद्घाटन गर्यो भने श्रेय उसले लिने त धनबहादुर र कान्छा राईले बनाएको हुन्छ कि माननीय हर्क साम्पाङज्यू र धनबहादुर कान्छा राईले बनाएको हुन्छ कि त्यो थर्ड पर्सन मान्छेले बनाएको हुन्छ?
हो।
त्यो त नहोला नि त। त्यो भएको हुनाले अहिलेका कावा मेयरज्यूले जति अहिले विकासमा चम्किराख्नु भएको छ, अब यो वर्षदेखि उता बनेको बजेट चाहिँ उहाँको हो। फेरि मैले त्यो चाहिँ स्वीकार्नु पर्छ।
ए अहिले जति काम गर्नुभएको छ हर्क साम्पाङको
अहिले जति पनि भएको काम सबै हर्क साम्पाङको, जति कालोपत्र भएको छ, गोरेटो बनाएको छ,
हुँदैछ, कार्यान्वयन गराउनु भयो उहाँले।
गराउनु भयो त उहाँलाई धन्यवाद। तर अब यो असार मसान्तको जहिले बजेट छुट्टिन्छ, यो असारले चाहिँ अब 83 र 84को बजेट चाहिँ फेरि हर्क साम्पाङको हुँदैन। माननीय हर्क साम्पाङले मेरो भन्छ भने हामी उहाँलाई त्यो पनि होइन भनेर हामी भन्न सक्छौँ। किन सक्छौँ भन्दाखेरि अहिले उहाँ त्यो पदमा हुनुहुन्न। अहिले जुन पदमा महेन्द्र विक्रम बेगाजी हुनुहुन्छ त्यो पदले नै त्यसलाई चाहिँ बाँडफाँड गर्ने होला नि त। अब 83 र 84को बजेट चाहिँ कावा मेयर महेन्द्र विक्रम बेगाकै हुन्छ। तर अहिलेसम्म भएका कालापत्र, गोरेटो यी इत्यादि कुराहरू चाहिँ अहेन्द्र विक्रमज्यूले चाहिँ उहाँले एउटा कर्मचारी भएर जस्तो मानौँ उहाँले चाहिँ यसलाई कार्यान्वयन गर्ने एउटा गार्जियन लिडरसिप मात्रै भएको हो। र यो चाहिँ जति भएको धरान नगरले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ अहिलेसम्मको बजेट चाहिँ असारभित्रसम्म हुने चाहिँ हर्क साम्पाङ माननीयज्यूले नै छुटाउनु भएको भनेर हामीलाई लाग्छ। र 83-84कोमा चाहिँ उहाँले जे जे भन्नु मन लाग्छ भन्नु मिल्छ।
दर्शक महानुभाव, भर्खरै हाम्रो कान्छामान राई दाईको कुरा आयो। कान्छामान दाईको कुरामा चाहिँ यो अहिले बजेटको श्रेय लिनेमा होडबाजी चलेको बारेमा पनि उहाँले आफ्नो भनाइ राखिसक्नु भएको छ। र आजभन्दा यो चैतमै रहेछ यो माननीय क्याप्टेन पूर्ण लिम्बू आउनुभएको थियो र उहाँले चाहिँ यहाँनिर पुलमा भन्नुभएको रहेछ। जुन कुरा भन्नुभएको कुरामा म पनि साँची चाहिँ छु, किनभने उहाँले भन्नुभएको थियो क्रमगत बजेटको रूपमा चाहिँ यो यसलाई चाहिँ गरिँदैछ। र अर्को कुरा कस्तो भने कोशीको खानेपानीलाई चाहिँ ऋणमा होइन, एउटा चाहिँ कस्तो भने सरकारी बजेट आउँदैछ क्रमगत रूपमा प्रत्येक साल 1 अरब आउँदैछ भनेर उहाँले भन्नुभएको थियो। त्यही कुरा अहिले देखिएको छ। र यो चाहिँ माननीय हर्क साम्पाङज्यूले नै पहल गर्नुभएको थियो भन्ने कुरा छ र त्यो उहाँले भन्नुभएको हो, मलाई त्यो चाहिँ थाहा छ होइन। र अहिले कान्छा राईले पनि यो कुरा उठाउनु भयो। र यो सँगै यो पुल हेर्नुहोस् है, अब यो धनुष यसरी रङ्गिँदैछ, चट्टसँग यति गजबको बन्दैछ र धनुषको रङ अर्कै कलर लाग्दैछ। आजदेखि सुरु भएको छ। यिनै विषय र प्रसङ्ग राखेँ तपाईँहरूलाई। म सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाटोको निकासमा समस्या भएको छ, किनभने बाटो अहिले यता मासतिर जाने बाटो पनि पहिरोले पुरेको छ अनि यता तलतिर जाने बाटो खोलाले भित्तामा हानिरहेको छ र यसबारेमा सम्बन्धित निकायको ध्यान जाओस् भन्दै फलामे पुलबाट म पनि बिदा हुन्छु। हवस् त, फेरि अर्को भिडियो लिएर आउनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।